टप 3 हाइड्रो भनिदिनु न इन्भेस्टमेन्टको लागि, फन्डामेन्टल राम्रो भएका, इन्कम राम्रो भएका। कसैले चाहिँ टप 5 भनिदिनु न हाइड्रोका, कसैले चाहिँ टप 10 भनिदिनु न हाइड्रोका, त्यस बिचबाट छान्छु। यस्तो धेरै म्यासेज र फोनहरू आउँछ। आज मैले चाहिँ तपाईँलाई पहिले टप 20 सेलेक्ट गरेँ, त्यसको आधारमा चाहिँ टप 3 कमसेकम टप 5 सम्म हामी निकालौँ। बाँकी तपाईँले यो टेबलबाट मसित भएको टेबलबाट आफै निकाल्नुहुन्छ। र यो टप छान्ने क्रममा चाहिँ मैले के गरेको छु भने अर्निङ पर सेयरलाई बेस मानेर टप 20 छानेको छु। त्यसमा चाहिँ कस्तो हुन्छ भने अर्निङ पर सेयरबाट टप इन्भेस्टमेन्टको लागि भने त फन्डामेन्टल हेर्ने हो अथवा अर्निङ हेर्ने हो। त्यसले गर्दाखेरि तपाईँले टप छान्नुभयो इपिएसका आधारमा भने के हुन्छ भने एकुरेट हुँदैन। हुन चाहिँ पहिलो छान्ने तरिका त्यही हो, धेरैजनाले त्यसको मात्रै बेसिसमा पनि गरेको सुन्न पाएँ, तर त्यसको बेसिसमा मात्रै चाहिँ छान्नु हुँदैन। फर्स्ट त्यसलाई लगाउनुपर्छ। दोस्रो चाहिँ हामीले लगाउने के हो भने त्यो प्राइस चाहिँ, सरी त्यो अर्निङ चाहिँ अहिलेको प्राइससित कम्पेयर गर्नु पऱ्यो नि त। यदि तपाईँले इपिएसका आधारमा छान्ने top 5 top 3 whatever top ranking गर्ने हो भने त्यो सेयरको प्राइस चाहिँ तपाईँले मार्केटमा एउटै रेटमा पाउनुहुन्छ भने चाहिँ तपाईँले डाइरेक्ट इपिएसबाट छान्दा भयो, तर त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि तपाईँले अर्को मुख्य बुँदा हेर्नुपर्ने चाहिँ त्यो इपिएस चाहिँ आजको किन्ने प्राइसका आधारमा कुन लेभलमा पर्छ, अथवा तपाईँले डिभिडेन्ड यिल्ड भनेको त थाहा छँदैछ। सो डिभिडेन्ड यिल्ड भनेको के हो? डिभिडेन्ड कम्पनीले बाँड्दाखेरि चाहिँ जस्तो 10% भन्छ, तर त्यो चाहिँ 100 रुपियाँ फेस भ्यालुमा 10% भनेको हो। तर आज मैले मार्केटमा चाहिँ 10 रुपियाँ 100 रुपियाँमा पाउँदिनँ, 400 हाल्नुपर्छ भने मलाई 10% भयो त? भएन नि, होइन? 2.5% भयो। त्यसलाई हामी डिभिडेन्ड यिल्ड भन्छौँ। त्यस्तै आज मैले तपाईँलाई चाहिँ इपिएस यिल्ड निकालेर त्यसको आधारमा चाहिँ टप कुन हुनसक्छ, किनभने डिभिडेन्ड यिल्ड निकाल्न पाए त एकदमै राम्रो हो। डिभिडेन्ड यिल्ड त हामी निकाल्न सक्दैनौँ, पुरानो निकाल्न सक्छौँ। यो पालि अब आउने एजिएम पछि कति डिभिडेन्ड दिन्छ भन्ने त हामीले निकाल्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने जसको इपिएस राम्रो छ त्यो इपिएस पनि इपिएस यिल्ड चाहिँ आजको प्राइसमा किन्दाखेरि जुन टपमा पर्छन् तिनीहरू टप हुन्। भोलि तिनीहरूले डिभिडेन्ड दिए भने पनि रेट उनीहरूकै बढी हुने हो। तर कहिले कहिले चाहिँ फर्दर लगानी गर्नुपर्ने छ, कम्पनीमा पैसा चाहिएको छ भने उनीहरूले इपिएस राम्रो भएर कमाएको भए तापनि डिभिडेन्ड नदिन सक्छन्, त्यो चाहिँ हामीले गेस गर्न सक्दैनौँ। एक्जाम्पलको लागि सानिमा ब्याङ्कले राम्रो डिभिडेन्ड दिन्छ किनभने 20% भन्दा बढीको क्यापासिटी छ र क्यापिटल पनि कम भएकोले गर्दा इभन बोनस सेयर समेत दिन्छ भनेर हामीले किन्यौँ, तर उसले 7% क्यास बोनसमा टालिदियो। किन हो बुझेर साध्य हुँदैन, तर त्यो त हो नि त रियालिटी। तर के गर्ने, हामीले त हामीसँग भएको डेटासित तयारी गर्नु पऱ्यो नि, त्यसको आधारमा लु आउनुहोस्। आज अब कुन हाइड्रो राम्रा हुन्छ फन्डामेन्टल्ली लगानी गर्नका लागि अहिलेको अवस्थामा भनेर हेरौँ। सबभन्दा पहिले तपाईँलाई म के गर्छु भने इपिएसको आधारमा टप 20 मैले सेलेक्ट गर्छु, किनभने सुरु गर्ने त हामीले इपिएस हो नि त। ल टप 20 है त। अब यो तलतिरको हामी हेर्दैनौँ, हामीलाई खास चाहिने टप 5 अथवा टप 3, कसैले टप 10 पनि भन्नुभएको छ। अब यसरी हेर्ने हो भने 1 नम्बरमा अप्पर स्याङ्जे, 2 नम्बरमा माउन्टेन इनर्जी, किनभने हेर्नु त 34 36 23 20 गर्दै आयो। त्यसपछि साहस ऊर्जा तेस्रोमा, चौथोमा राधी, पाँचौँमा मिड सोलु, छैटौँमा रुरु, सातौँमा नेपाल हाइड्रो, आठौँमा अप्पर हेवा र नौमा सानीमा मिडल तमोर भन्ने यति चाहिँ हामीले मानिलियौँ। हामीले टप 5 चाहिँ निकाल्यौँ इपिएसका आधारमा। तर मैले तपाईँलाई अघि के भने सबैलाई बराबरमा किनिँदैन, त्यसले गर्दाखेरि आजको प्राइसमा चाहिँ को पानीमा छ अथवा को सबभन्दा राम्रो पोजिसनमा छ भन्ने निकाल्नु पर्यो नि, होइन र? त्यो निकाल्न चाहिँ मैले यहाँ एउटा के गरेको छु, यो तपाईँले क्यालकुलेसन भेट्नुहुन्न, मैले आफै एउटा इपिएस यिल्ड भनेर क्यालकुलेसन गर्छु। यो भनेको चाहिँ के हो भने यदि 100 रुपियाँ मैले मार्केटमा किन्दा अथवा फेस भ्यालु 100 रुपियाँमा 34.66% उसले अर्निङ गरेको देखिन्छ भने मैले त आज कतिमा किन्नु पर्दैछ, लेटेस्ट ट्रेडिङ प्राइस कति छ, 700 छ, मैले त 700 हाल्दै पर्नु, 700 हाल्नु परेको छ भनेपछि मेरो चाहिँ कति पर्सेन्ट हो त यो भन्दाखेरि जम्मा 4.95% मात्रै हो है भनेर चाहिँ मैले निकालेँ। यो भनेपछि इपिएस इल्ड, तपाईँले डिभिडेन्ड इल्ड सुनिरहनु भएको छ, मैले पनि कतिवटा भिडियोमा बनाएको छु र मैले चाहिँ इपिएस इल्ड भनेर क्यालकुलेसन गर्ने एउटा तरिका निकालेको र मैले फर्मुला त्यसरी नै यहाँ राखेको छु। अब त्यसको आधारमा हेर्नु पर्यो हामीले, होइन? भने सबभन्दा टप कुन रहेछ त? अप्पर स्याङ्जे रहेछ। ल हेर्नुहोस् है, 4.95 सहित सबभन्दा टप। दोस्रोमा माउन्टेन इनर्जी 3.99, तेस्रोमा सास ऊर्जा 3.91, चौथोमा राधी 3.13 र पाँचौँमा मिड सोलु 2.06। अहिले हामीले पाँचवटा मात्रै यहाँ गन्यौँ भनेपछि तपाईँले भनौँ न, उसले चाहिँ मैले मार्केटको प्राइस हाल्दाखेरि चाहिँ सबभन्दा राम्रो कम्पनी उसको अर्निङ पर सेयरको आधारमा चाहिँ यसरी टप 5, तपाईँले यसलाई पज गरेर हेर्नु होला भिडियोमा, यसरी टप 5 सेलेक्ट गर्न सकियो, मैले सेलेक्ट गरिदिएँ। तर यतिले मात्रै पुग्दैन, किनभने यिनीहरूको इतिहास पनि हेर्नु पर्यो, पहिले पहिले डिभिडेन्ड कसरी दिएका थिए। त्यसको लागि मैले एउटा अर्को कलम क्रिएट गरेको छु, 3 इयर एभरेज डिभिडेन्ड भनेर। ल हेर्नुहोस् है, मैले धेरै मेहनत गरेको छु, 3 इयर एभरेज डिभिडेन्ड। र अर्को एउटा डिस्क्लेमर चाहिँ के भने, यी डेटाहरू चाहिँ मैले नेप्से अल्फाबाट लिएको हो, त्यसले गर्दाखेरि नेप्से अल्फाले यो डेटाहरू चाहिँ करेक्टली अपडेट गरेको छ भन्ने मेरो चाहिँ एजम्सन छ भन्ने बुझिदिनु होला। यो त्यहाँबाट ल्याएको, यो त्यहाँबाट ल्याएको, यी सबै त्यहाँबाट ल्याएका हुन्। मैले क्यालकुलेट गरेको, क्लियरली क्यालकुलेट गरेको यो एउटा हो, अन that basis only. र यो चाहिँ मैले म्यानुअल्ली नेप्से अल्फाबाट लिएर एभरेज निकालेको। र तपाईँलाई म भनिदिउँ, 3 इयर एभरेज डिभिडेन्ड निकाल्दा मैले के गरेको छु भने, जस्तो गत 3 वर्षमा यदि त्यो कम्पनी लाइभ थियो तर 3 वर्षमा उसले एकपल्ट मात्रै डिभिडेन्ड बाँडेछ भने 3ले भाग गरेर त्यो एक वर्षको यसलाई 3टामा विभाजन गरेको छु, किनभने उसले त अरू वर्ष नबाँडेको जोडेर बाँडेको हो नि त, अलिकति लोजिकल त हुनु पर्यो। र कसैले चाहिँ 2 वर्ष 3 वर्षमध्ये 2 वर्ष मात्रै बाँडेको रहेछ, एक वर्ष बाँडेको रहेछ भने 2 वर्षको जोडेर 3ले भाग गरेको छु। तर कुनै कम्पनी चाहिँ भर्खर इस्टाब्लिस भएको रहेछ, उसले चाहिँ एक वर्ष मात्रै बोनस बाँड्ने पिरियड थियो, एक वर्ष मात्रै भएको छ भने चाहिँ त्यो एक वर्षको खुत्रुकै राखिदिएको छु, किनभने त्यसले तिनटै बराबर लियो भन्ने हुन्छ। र 0 भनेको चाहिँ उनीहरूले कुनै वर्ष पनि डिभिडेन्ड बाँडेको छैन भनेको। अघि तपाईँले यसको आधारमा छान्नुभयो, इपिएस यिल्डको आधारमा पनि छान्नुभयो। अब के गर्नु त, हिस्ट्री कस्तो छ त त्यो पनि हेर्नु पऱ्यो नि, यिनीहरूले दिएका छन् कि छैनन्। त्यो कुरा हेर्नलाई चाहिँ हामीले अब के गर्नु त, 3 इयर एभरेज डिभिडेन्ड यिल्डका आधारमा हेरौँ। त्यो गर्दा चाहिँ 1 नम्बरमा आउँदो रहेछ माउन्टेन इनर्जी, 14% एभरेज, यसले हरेक वर्ष दिएको छ, 3 वर्ष, र यसको 14% चाहिँ एभरेज हुन आयो। र तपाईँले हेर्नु भने यो सालको अर्निङको आधारमा हेर्ने हो भने पनि यो दोस्रो नम्बरमा थियो अघि, यो 3.99 इपिएस यिल्ड सहित दोस्रो नम्बरमा थियो र यहाँबाट 1 नम्बरमा आयो भनेपछि तपाईँले मलाई जहाँसम्म लाग्छ माउन्टेन इनर्जीलाई चाहिँ कुनै हालतमा पनि छुटाउनु हुँदैन तपाईँको वाच लिस्टमा भन्ने कुरा चाहिँ भयो। त्यही भएर मैले टिक लगाइदिएँ, किनभने तिनवटा चिजबाट यो चाहिँ राम्रोमा पऱ्यो नि त, होइन? सो तिनवटा चिजबाट राम्रोमा परेपछि त हामीले मान्नु पऱ्यो नि त यसलाई त, त्यो भनेको है त मैले। सरी, यहाँ मैले इपिएस रिपोर्टेड र टिटिएम चाहिँ म उडाइदिन्छु ल, तपाईँलाई अघिसम्म रहेछ, तपाईँलाई अलमल हुन्छ क्या दुइटा भएपछि, यहाँ रिपोर्टेड नै छँदैछ क्वार्टरको, होइन, Q4कोबाट लिएको हो नि त। सो अब 1 नम्बर भयो र दोस्रो नम्बरमा चिलिमे हाइड्रो आयो। चिलिमे हाइड्रोको चाहिँ एभरेज डिभिडेन्ड एकदमै राम्रो छ, तर यो सालको अर्निङ पर सेयर चाहिँ राम्रो छैन। हेर्नुभयो भने जम्मा 7.74 छ र यिल्ड निकाल्दा जम्मा 1.6 आयो। त्यसले गर्दा तपाईँले यसलाई चाहिँ मेरो विचारमा माया मारै हुन्छ, होइन? र त्यसपछि अर्को छ भगवती हाइड्रो, यसको चाहिँ 3 इयर एभरेज 12%, यो राम्रो छ, तर यहाँ फेरि इपिएस यिल्ड चाहिँ त्यति राम्रो देखिएन, त्यसले गर्दा यो साल त्यति राम्रो दिन्छ जस्तो देखिएन, अहिले एकछिन यसलाई नछानु। त्यसपछि रुरु आयो, रुरुको चाहिँ 12.28 भनेको राम्रो छ एभरेज डिभिडेन्ड पनि, र यसको चाहिँ इपिएस यिल्ड पनि 2 भन्दा माथि छ भनेपछि यसलाई पनि हामीले अहिलेलाई राम्रो मान्नुपर्ने देखियो, होइन? त्यसपछि अर्को 11 छ यसको डिभिडेन्डको हिस्ट्री कालिका, तर 1.4 मात्रै छ, त्यसले गर्दाखेरि त्यति यसलाई हामीले नदिन पनि सक्छौँ। अर्को आयो सानिमा my hydro SHPC 8.7 छ र यसको पनि 1.76 छ, अलिकति कमै भयो, किनभने पहिलेको इतिहास हेरे पनि अहिले कति पाइन्छ भन्ने हेर्नु पऱ्यो नि। र यो 7को 2.13, यो चाहिँ ठिकै ठिकै रहेछ। ल यो हाइड्रोलाई पनि एकछिनका लागि येल्लो लगाइदिउँ।
त्यसपछि तल आएर 1.43, 5.51 यसलाई छोडिदिउँ। यहाँ अर्को 2.32 सहित 5.23, यो ठिकै ठिकै रहेछ, यसलाई पनि हामी राम्रै मानौँ। त्यसपछि राधीको 5 छ। ओहो यहाँ हेर्नु त, यसको एभरेज 5 भए पनि यो साल यसको बम्पर 3 भन्दा माथि भनेको चाहिँ बम्परै मान्नुपर्छ, ठिक छ। त्यसपछि अपी पावर आयो, अपीको 4.38, यहाँ पनि 2.56। ल अपी पनि ठिकै ठिकै लाग्यो है मलाई। सो यसरी चाहिँ हामीले ल यहाँसम्म छानु। अब यहाँभन्दा मुनि हेर्नु भने तपाईँले एउटा यो अप्पर स्याङ्जे भन्ने चाहिँ कस्तो छ भने यो भर्खरै आएको हो, यसको लकिङ पनि खुलेको छैन, त्यही भएर हिस्ट्री छैन। यसले एक वर्ष दिन सक्थ्यो, दिएन, तर 4.95 यिल्ड छ। त्यसले गर्दाखेरि यो अप्पर स्याङ्जे चाहिँ तपाईँले छोड्ने कम्पनी होइन, किनभने अघि हामीले यहाँबाट हेर्दाखेरि एक नम्बरमा थियो होइन, यो मात्रै हेर्दाखेरि, भनेपछि यसलाई हेर्नु पर्यो। र अब अर्को यो मैले तपाईँलाई छान्न सिकाएको, तपाईँको प्रायोरिटीको आधारमा छान्न। अब अर्को हामीले हेर्ने भने चाहिँ यो फ्लोटेड सेयरको आधारमा तपाईँले हेर्नुपर्ने हुन्छ, किनभने तपाईँलाई जति फ्लोटेड सेयर कम भयो त्यति चाहिँ अपरेटरहरूले चलाउँछन् र तपाईँलाई चाहिँ नाफा बढाइदिन्छन् मजाले। अहिले त यो हामीले बोनसको लागि कुरा गर्दैछौँ, यो अहिलेसम्म कुरा गरेको बोनस खानालाई चाहिँ यति हेरे पुग्यो, योभन्दा पनि यो र यो एभरेज उसको हिस्ट्री हेर्नुभयो भने तपाईँलाई पुग्यो, त्यही आधारमा तपाईँले फेरि आफ्नो प्रायोरिटी छान्नु होला। तर होइन क्यापिटल गेन पनि त हामीले खानुपर्छ नि भन्ने हो भने चाहिँ फेरि तपाईँले डेटा सर्टमा जाउँ, फ्लोटेड सेयरमा जाउँ है, फ्लोटेड सेयरमा जाउँ। यसमा चाहिँ स्मलेस्ट टु लार्जेस्ट गरौँ, किनभने फ्लोटेड सेयर जति कम भयो त्यति राम्रो। अब तपाईँले यहाँ हेर्नु हो भने सुपर my hydro सबभन्दा कम फ्लोटेड सेयर छ, जम्मा 5,24,000 कित्ता होइन। यो सेयर टोटल आउटस्ट्यान्डिङ हो, यो फ्लोटेड हो। बोनस खाँदा टोटल आउटस्ट्यान्डिङको मतलब भयो, किनभने यहीँबाट काउन्ट हुने हो। तर तपाईँले क्यापिटल गेनको लागि त फ्लोटेड हेर्नुहुन्छ। यसको हेर्नु एभरेज डिभिडेन्ड पनि एकदमै राम्रो रहेछ, तर यो सालको कमाइ चाहिँ त्यति राम्रो रहन्छ। तर तपाईँले यसलाई चाहिँ अब अरू प्रायोरिटीको आधारमा हेर्न सक्नुहुन्छ। र अर्को अप्पर स्याङ्जे दोस्रो सानोमा कम फ्लोटेड सेयर छ र हेर्नु भने मैले भने यो एक वर्ष मात्रै भएको थियो, डिभिडेन्ड दिएको छैन, एक वर्षको त हो, तर यसको चाहिँ इपिएस यिल्ड हेर्नु हो भने चाहिँ एक नम्बरमा हो नि त, इपिएस एक नम्बर भएको कम्पनी हो। अनि यति थोरै भएकोले गर्दा यसमा एकदमै कर्नरिङ गर्ने सम्भावना हुन्छ। त्यसले गर्दा क्यापिटल गेन पनि आश गर्ने भने तपाईँले यसलाई अघि पनि यसलाई हामीले टिक लगाएको छौँ र त्यो चाहिँ मजाले तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि अर्को मिड सोलु रहेछ। मिड सोलुको ठिकै ठिकै 2 भनेको ठिकै ठिकै छ। अब यो नयाँ कम्पनी हो, पोहोरको साल दिनुपर्ने एक साल दिएन यो जस्तै, त्यो भएर हिस्ट्री नभएको, तर यो सालको आम्दानी राम्रै भएको हुँदाखेरि चाहिँ तपाईँले यसलाई पनि तपाईँको नाममा राख्न सक्ने सम्भावना चाहिँ रह्यो। यदि क्यापिटल गेनलाई पनि फोकस गर्ने हो भने, क्यापिटल गेनलाई फोकस नगर्ने हो भने त अघिको हाम्रो ठिकै छँदै थियो। अब अर्को चाहिँ तपाईँले भगवती हाइड्रो पावर क्यापिटल गेनलाई फोकस गर्ने, लो मार्केट सेयरमा फ्लोटेड भएको हेर्ने हो भने अर्को आउने रहेछ यो भगवती हाइड्रो। यसको त हेर्नु डिभिडेन्डको एभरेज पनि 12.64 एकदम बब्बाल छ र यो पनि 1.38 छ। यो पालको पनि इन्कम ठिकै ठिकै छ भनेपछि तपाईँले क्यापिटल गेनको लागि हो भने चाहिँ यसलाई हेर्ने हुनुभयो, नत्र भने चाहिँ अघि हामीले जुन फिल्टर गरेको थियो, येल्लो बनाएको थियो, तिनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। मेरो विचारमा माउन्टेन एक नम्बरमा थियो र 2 नम्बरमा अघि त्यसरी हामीले राखेको थियो। ल फेरि यहीँबाट हेरौँ न त, तपाईँले यसलाई बिस्तारो गरेर चाहिँ हेर्नुभयो भने भनौँ न पज गर्दै हेर्नु होला, तपाईँलाई सजिलै होला। तपाईँलाई एक्सेल चाहियो भन्नुभयो भने पनि मैले पहिले पहिले मागेको पठाइदिएको छु, माग्नु भने पठाइदिउँला। ल एक नम्बरमा माउन्टेन इनर्जी नै आउँछ, हिस्ट्रीले पनि आउँछ, त्यसपछि यो पालिको इपिएस यिल्डले पनि आउँछ। तर यसमा क्यापिटल गेनको सम्भावना अलिकति भनौँ न कर्नरिङको सम्भावना अलिक कम हुन्छ, किनभने 2 अर्ब 60 करोड क्यापिटल छ नि त, त्यो आधारले। र अघि हाम्रो एक नम्बरको चाहिँ कहाँ पुग्यो, यहाँ पुगेको छ, त्यो भनेको अप्पर स्याङ्जे। यो चाहिँ कर्नरिङमा पनि काम लाग्छ, यो डिभिडेन्ड पनि यो साल सबभन्दा राम्रो छ सबै कम्पनीभन्दा। पोहोर पहिलो साल नदिएको, त्यसले गर्दा त्यसलाई त तपाईँ नडराउनु भयो हुन्छ, पोहोरको डिभिडेन्ड भएको पैसा पनि रहन्छ। र यसरी चाहिँ तपाईँले यसलाई अध्ययन गरेर लगाउनु होला। ल तपाईँ ट्रेड यो चाहिँ खासमा इन्भेस्टरको स्ट्राटेजी हो, तर अब यसरी छानिसकेपछि फेरि कहिले किन्ने भन्नलाई चाहिँ फेरि टेक्निकल चार्ट हेर्नुपर्छ। अब त्यसको लागि चाहिँ लामो हुन्छ, बरु तपाईँलाई टेक्निकल चार्ट चाहियो र मैले भ्याएँ भने यो मध्येका तपाईँलाई टप 3 छान्नु होला अथवा टप 5 छान्नु होला, अनि त्यसको टेक्निकल चार्ट हेरेर बाई टाइम चाहिँ राइट हो कि होइन भन्ने कुरा पनि हामी हेरौँला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। फेरि अर्को भिडियोमा अवश्य भेटौँला। तपाईँलाई भिडियोहरू मन पर्दैछ भने र सब्सक्राइब पनि गर्नुभएछ भने लाइक, सब्सक्राइब, कमेन्टहरू चाहिँ नराम्रो लागेको छ भने पनि गर्नुहोला र साथीभाइलाई पनि तपाईँलाई यसले काम दिएको छ जस्तो लाग्छ भने सेयर गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।